होइन, अहिले त अब ठिक ठिकै छ सर, यतिको मलाई रमाइलो लागिरहेछ भनौँ न, आम्दानी पनि भइरहेछ। अब यसो खर्चपातको लागि पनि कसैलाई यसो उसो गर्नु पर्दैन, माग्नु पर्दैन, जे होस् ठिकै छ। अब मलेसियाभन्दा होल गल्फमा चाहिँ म पुगेँ सर।
मलेसिया बाहेक सबै गल्फ कन्ट्रीहरूमा कामको सिलसिलामा पुग्नुभयो।
हजुर, गल्फ कन्ट्रीमा घुमेँ हजुर। हजुर, गाउँघरतिर अहिले छोडेर धेरैजना बसाइ गइसक्यो यहाँबाट। पहिला पानीको अभावले गर्दाखेरि चाहिँ तपाईँको यो विदेश यो बाहिर साथीहरू तराईतिर लागे अहिले चाहिँ। जे होस् अहिले पानीको त सुविधै छ सर। ल ल केटाहरू जाऊ नि त गरेर आओ तिमीहरू, म एकचोटि घर थाम्छु, तिमीहरू जाऊ कमाऊ, तिमीहरूकै लागि हो, मलाई त तिमीहरूको चाहिँदैन होइन, विशेष त गरी तिमीहरू कमाऊ अगाडि बढ न भन्ने मेरो धारणा हो केटाहरूलाई पनि।
एकलट जाऊ अन्त गरेर आओ भन्नुभयो।
अहिले 500-600वटा बाख्रा त आरामले जान्छ यो तल्लो भेगमा, बेल्टमा छ पनि होला सर लगभग गाउँले गरी सबैको छ नि बाख्रा पालन।
सबै गाउँलेको गर्दा
यो हाम्रो जुन 3 नम्बर चाहिँ बाख्राकै पकेट क्षेत्र भनौँ न गर्न खोजेको छौँ हामीले, पकेट क्षेत्र मानिएको छ।
घोषणा नभए पनि पकेट क्षेत्र मानिया छ।
बढीमा मैले झन्डै 100 क्रस हुनु आँटेको थियो। चितुवा बाघ, ठुलो बाघ चाहिँ होइन, सानो चितुवा, त्यसले 3टा खाइदियो पाठाको माहरू। 8वटा 9वटासम्म लडाएँ साथीहरूको। बोयर पनि छ, जामुन पारी पनि छ, अनि यहीँको लोकलहरू पनि छ खरी बाख्राहरू। अनि त्यसमा क्रस गरेको जामुन पारी क्रस गरेकोहरू छन् प्रायः। कति छ त यति अहिले त भोजपुरतिरबाट सङ्खुवासभाबाट माग आउँछ, अलिकति पुर्याउन सकिएको छैन, तसँग कति छ भनेर भन्छ।
उत्पादन भयो भने बजारको कुनै समस्या छैन।
समस्या छैन, के खुवाउनु र यी भएको मकैहरू हो, अरू त के हो र। अनि साथीहरूलाई चाहिँ म चाहिँ के भन्छु भने अहिले नजाउँ, यहीँ बसौँ, हाम्रो ठाउँ ठिकै छ, गाउँघर रमाइलै हुन्छ। अब तराईतिर लागेर पनि के गर्ने र, खासै गर्मी छ, दुनियाँ दिवाना रोग लाग्छ, रोगले सताउँछ दुनियाँ, सुगर प्रेसर यो बढ्छ। गाउँघरतिरै बसौँ, तपाईँ पनि ल्याउनुहोस् बाख्राहरू अलिकति थोरै खरिद गरेर।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको वडा नम्बर 3 फ्याफुल्ला टोलमा आइपुगेको छु। यहाँनिर विगत 7 वर्षदेखि निरन्तर बाख्रा पालन व्यवसाय गर्दै आउनुभएको यहाँका एक अगुवा कृषक हुनुहुन्छ रामबहादुर तामाङ। उहाँसँग आज कुराकानी गर्न गइरहेको छु। उहाँसँग अहिले पाठा पाठी खसी बोका बाख्रा गरेर 60 प्लस रहेको छ र पहिले वैदेशिक रोजगारीमा पनि गएर आउनुभएको रहेछ। अहिले गाउँमा नै बसेर बाख्रा पालन गरेर आफ्नो जीवन व्यतीत गर्दै हुनुहुन्छ। उहाँको समग्र अनुभव कस्तो छ यो कार्यक्रममा हामी सुन्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्ते। सन्चै हो सर।
निकै पहिले विदेश पनि जानुभएको रहेछ तपाईँ।
विदेश बसेँ सर म, धेरै कतारमा बसेँ होइन।
कहिले जानुभएको थियो, कहिले आउनुभयो?
म लगभग निकै अगाडि नै हो हुन चाहिँ होइन। अब अहिले आउँदा चाहिँ म त्यस्तै 6-7 वर्ष भयो होला अहिले यहाँ बसेको। त्यसैले मैले चाहिँ अनि आएर के गर्ने त भन्ने खालको कुरो सोचेँ है। अब यतिकै बसेर चाहिँ हुँदैन, केही न केही गरौँ भन्ने खालको कुरो गरेँ। अनि यसो गाउँघरतिर डुल्दै डुल्दै चौबिसे गाउँपालिकातिर पुगेँ म। चौबिसे गाउँतिर पुग्दाखेरि तपाईँको बाख्रा पालन साथीहरूले निकैले गरेको रहेछ। अनि यसो हेरेँ खोरहरू निकै राम्रै लाग्यो, अनि अब यही तरिकाले पाल्ने रहेछ भनेर मैले नि सिकेर आएँ। हेर्नुहोस् है हजुर, बाख्रा एकजना साथी बसाइ जाने भयो, उसैको मैले चाहिँ तपाईँको 88,000मा 39वटा ल्याएको थिएँ, खोरै उठाएको हजुर।
हो, खोरै उठाउनु भयो?
अनि त्यही बाख्राबाट चाहिँ मैले क्रस गर्दै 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 गर्दा तपाईँको निकै राम्रै नै भयो भनौँ न, मलाई चाहिँ राम्रै नै लाग्यो हेर्नुहोस्। आम्दानी पनि निकै राम्रै नै दियो। त्यसमा गाउँपालिका धनकुटा विज्ञ केन्द्रहरूले पनि चानस दियो हेर्नुहोस् है सर मलाई है, चानस दियो। अब मलाई खोर चाहिएको थियो, खोर मजाले उहाँहरूले दिनुभयो, अनुदान दियो। त्यो पैसा मैले त्यहीँ सदुपयोग गरेँ, निकै अब गराएँ, बाख्रालाई पनि बस्छ पैसा। मलाई त पैसा हल्का अब कमाइहालिन्छ नि, ती बाख्रा पाठाहरू पनि बेच्दाखेरि आइहाल्छ होइन, बिस्तारै आउने कुरा हो भन्ने खालको कुराहरू भयो। यसैले मैले यसमा धेरै ध्यान दिएँ हेर्नुहोस्। अनि लगायत साथीहरूलाई पनि गरौँ, तपाईँहरू पनि फर्म दर्ता गर्नुहोस् होइन, केही न केही दिन्छ सरकारले, गर्छ, पहल गर्नुपर्छ, घरमै मात्रै बसेर चाहिँ हुँदैन हेर्नु, यसो बजारतिर निक्लिने काम गरौँ भन्ने खालको कुराहरू पनि गरेँ मैले।
हुन्छ, हामी अहिले फेरि क्रमिक रूपमा जोडिँदै आउँछौँ।
हजुर
तपाईँ जम्मा जम्मी 15 वर्ष विदेश बस्नुभयो।
हजुर, 15 वर्ष नै 17-18 वर्षै बसेँ भनौँ न म विदेशमा।
17-18 वर्षै बस्नुभयो।
हजुर, म ओल मलेसियाभन्दा ओल गल्फमा चाहिँ म पुगेँ सर।
मलेसिया बाहेक सबै गल्फ कन्ट्रीहरूमा कामको सिलसिलामा पुग्नुभयो।
हजुर, गल्फ कन्ट्रीमा घुमेँ। हजुर हजुर, काममै हो सर, म काममै हो।
काम कि घुम्न?
मैले काम गर्ने भनेको त्यही स्काफोल्डिङ हो। स्काफोल्डिङ गराएर खट बनाउने भनौँ न, साथीहरूलाई काम गर्ने ठाउँ म बनाउँथेँ। त्यसमा जे होस् कम्पनीले मानेको थियो मलाई होइन, सर्टिफिकेटहरू दिएको छ, धेरै काम हजुर भएको छ मलाई।
सर्टिफिकेट सम्मानहरू पनि केही देखियो?
किनकि अब अलिकति काममा पर्फेक्टै थिएँ म, त्यस्तो दायाँ बायाँ पनि गर्दिनथेँ होइन। त्यस्तै तरिकाले साथीहरूले नि त्यहाँ हेरेको थिएँ, फोरम्यान सुपरभाइजरहरूले पनि। धेरै नेपालीहरू दोहामा त कति थिए हेर्नुहोस्, कुवेतमा गयो, कुवेतमै त्यति नै थिए होइन। अब त्यतिखेर हाम्रो स्टार्टिङ सेलारी भनेको चाहिँ तपाईँको बेसिक भनेको 5.5 थियो। 5.5देखि मैले कतारमा 1300 रियल जस्तो पुर्याएँ है, क्याब कम्पनी आरबिएल क्याब भन्छ। अनि यसमा बसिरहेको थिएँ म अलि अरू साथीहरूको सिलसिलामा अलिकति अब त्यस्तै हो, खासमा अलिकति सेलरी अलिक कम भयो भन्ने लाग्यो र सठै आइहालेँ। आएपछि अब तपाईँको अलिक दाइले पनि भन्नुभयो, अब लगभग म यहाँबाट पठाउँछु पठाउनु त, तर भिसा लाग्दैन तेरो, अब घरमै बस केटाहरूलाई पठा भन्ने खालको कुराहरू हो। अनि त्यस्तै भएर म रोकिएँ सर यतै गाउँघरतिरै।
गाउँमा बस्दा के के कामहरू गरिरहनु भयो तपाईँले गर्नुभयो?
गाउँमा पहिला चाहिँ अब सुरुमा त्यस्तै गाईहरू पाल्यो, भैँसी पाल्यो, यसो उसो दुधहरू, अनि खेती किसानमा लागेँ है, प्रायः खेती किसान गरियो। धेरैजना बसाइ गइसक्यो यहाँबाट। पहिला पानीको अभावले गर्दाखेरि चाहिँ तपाईँको यो विदेश यो बाहिर साथीहरू तराईतिर लागे अहिले चाहिँ। जे होस् अहिले पानीको त सुविधै छ सर, हल्का साथीहरूले यसो गराएर पानीको सुविधै छ भनौँ न अहिले गाउँघरतिर।
कति जति छन् यो फ्याफुल्ला टोलमा घरधुरी?
45-46 घर होला सर,
त्यसमा कतिमा मान्छे छन्, कतिमा छैनन्?
लगभग मान्छे त 8-10 जना जस्तो हिँड्यो होला यहाँबाट।
बसाइ सरे टोटल्ली उहाँहरू चाहिँ
हजुर, उनीहरू फाइनली गएको हो यहाँबाट।
यहाँ केही छैन, जग्गा जमिन छ?
यसो घर जग्गा जमिन छ, अब त्यतिकै घर अब देख्नुभयो नि हिजो तपाईँहरूले होइन, त्यस्तै भइरहेछ।
हो हो। अनि अरू घरहरूमा पनि सबै परिवार त छैनन् होला?
त्यस्तै अब 2 जना 3 जना यस्तै हो सर। अब छोराछोरी सबै कोही बाहिर कोही कता होइन, त्यही तरिकाले बसेको छौँ हामी पनि। अब 2 जना बुढाबुढी छौँ, एउटा बुहारी छ, केटाहरू उतै हो।
विदेशमै हुनुहुन्छ, दुईजना छोरा विदेशमै।
हजुर
अनि तपाईँ 7 वर्षदेखि चाहिँ नि व्यावसायिक रूपमा लाग्नु भएको छ बाख्रा पालनमा।
हजुर हजुर।
त्योभन्दा अगाडिको तपाईँको जीवनमा आर्थिक रूपमा हेर्दाखेरि कस्तो थियो, अहिले बाख्रा पालिसकेपछि कस्तो भएको छ?
होइन, अहिले त अब ठिक ठिकै छ सर, यतिको मलाई रमाइलो लागिरहेछ भनौँ न, आम्दान पनि भइरहेछ होइन। अब यसो खर्चपातको लागि पनि कसैलाई यसो उसो गर्नु पर्दैन, माग्नु पर्दैन, जे होस् ठिकै छ, केही मात्रामा पहिलाको भन्दा फरक छ। त्यतिखेर धेरै गाह्रो थियो, अहिले अब धेरै ठिकै छ भनौँ न अहिलेसम्म।
बाख्रा पाल्दा अलिक सहज भएको छ कि
अलि सहज, धेरै सहज भएको छ नि।
धेरै नै सहज भएको छ
हजुर, त्यतिखेर अब लगभग 1-1.5 लाख रुपियाँ पैसा कमाउनु निकै गाह्रो थियो। अहिले तपाईँको 1-1.5 लाख होइन, 4-5 लाख रुपियाँ समथिङ हुन्छ राम्रो गरी गरियो भने।
वर्षमा खर्च कटाएर?
हजुर, खर्च कटाएर तपाईँको 3.5 लाख 4 लाख जस्तो हुन्छ भनौँ न, खर्च सर्च कटाएर। अब खर्च त्यही अलिकति चोकर सोकरमा लाग्ने हो, दाना पानीको अलिकति, त्यसैले गर्दाखेरि ठिकै छ भन्नुपर्छ अहिलेसम्म।
जे होस् तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छु सर म, मलाई यही बाख्राले गरिरहेछ,
गाउँ बसिएको छ, स्वस्थ हावापानी, यहाँको अर्ग्यानिक खानपिन।
गाउँ बसेको छ। हजुर, अर्ग्यानिक खानापिना भइरहेछ, यसो साथीभाइहरूसँग बोल्न पनि पाइएको छ, घुम्न पनि पाइएको छ, रमाइलो यसो बिहे बटुल यसो उसोमा पनि जान पाइएको छ, परिवारसँग बसिरहेछौँ, रमाइलो छ भनौँ न जिन्दगी।
तर छोराहरूलाई चाहिँ यहाँ रोक्न सकिएन,
केटाहरू अब रोक्न त सकिन्थ्यो होला, र पनि जान्छौँ हामी अलिकति बाहिर यसो बसेर आउँछौँ भन्ने खालको कुरा गर्नु पऱ्यो। ल ल केटाहरू जाऊ नि त, गरेर आऊ तिमीहरू, म एकचोटि घर थाम्छु, तिमीहरू जाऊ कमाऊ, तिमीहरूकै लागि हो, मलाई त तिमीहरूको चाहिँदैन होइन, विशेष त गरी तिमीहरू कमाऊ अगाडि बढ न भन्ने मेरो धारणा हो केटाहरूलाई पनि।
एकलौट जाऊ अन्त गरेर आऊ भन्नुभयो।
छोरी त तल विराट चोकमा छ, आनन्दै बसिरहेको छ, ज्वाइँ कोरियातिर छ, ठिकै छ, उसलाई त अब टेन्सन छैन। एउटा अलिक कान्छोलाई अलिक टेन्सन हो, त्यो पनि अब हुन्छ होला, कान्छो छोरो बाहिर त बाहिरै छ, अलिकति कम्पनी त्यस्तै छ गडबड केटाको, ठिकै छ।
ए कान्छो छोरा। ए
अब आउँछ होला लगभग पहिलो हप्तातिर।
बाख्रा अलि धेरै पालियो भने के छ अवस्था, कस्तो होला भन्ने लाग्छ तपाईँलाई?
होइन, पाल्दा त ठिकै, जग्गा जमिन यसो चरन हेर्दा त ठिकै छ सर। अलिकति ब्याउने बेलामा चाहिँ तपाईँको अलिकति गाह्रो क्या, पाठाहरूलाई सैर गर्नलाई अलिकति गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, मैले निकै नै त्यो झन्डै 100 क्रस हुनु हुनु लागेको थियो पहिला। त्यसमा अलिकति केटाकेटीले पनि गाह्रो भयो, मलाई पनि। अब म कहिले कहाँ पुग्छु कहिले कता जान्छु, यसो जानै त पऱ्यो होइन, अब रेगुलर बसेर पनि भएन। पाठा पाठी ब्याउने बेलामा चाहिँ तपाईँको अलिकति निमन्यले च्यापिहाल्ने कि, अलिकति चिसो भएपछि पाठाहरूलाई निमन्यले च्यापेपछि पाठा बाँच्न गाह्रो हुने। अब डक्टर अलिकति भेटनरी अफिसरहरूले टाढो अनि सम्पर्क गरेर ल्याउँदा ओर्दा लगभग पाठाहरू कुनै मर्ने त्यस्तै भएर धेरै पाठाहरूमा त्यो दुध खानु कुन जाने कता जाने त्यो अलिक गाह्रो हुँदो रहेछ। नभए त ठिकै थियो सर, पाल्नलाई सकिन्छ। 100-150वटा बाख्रा घुमाउन केही फरक पर्दैन, जङ्गल छ, घाँस काटिरहनु पर्दैन, आनन्द चर्छ बर्खामा। अलिकति हिउँदमा चैत वैशाखमा अलिकति गाह्रो हो हेर्नुहोस्, नत्र पनि गाह्रो छैन।
चराएरै पाल्ने हो तपाईँले?
चराएर म चाहिँ सर आदि अलिकति महँगो दामको बाख्राहरू चाहिँ घरमै बाँधेर हो होइन, यी बोकाहरू लगायत त्यो 4-5वटा बाख्राहरू देख्नुभयो नि तपाईँले, ती चाहिँ घरैमा बाँध्ने हो सर। किनभने अब जङ्गल पठाउँदाखेरि महँगो पनि परेको छ, त्यसमा अलिक गाह्रो हुन्छ भने के हुनसक्छ होइन, तस्करहरू पनि लाग्छ, त्यसैले
अनि चरणको लागि पर्याप्त छ ठाउँहरू?
छ सर। आनन्द छ। यो डाँडा पल्लोपट्टिदेखि उँधो गएपछि तपाईँले देख्नुभयो नि, हिजो मैले देखाएँ नि तपाईँलाई है, ठिकै छ।
देखियो। कति बाख्रा पाल्न मिल्ने चरण क्षेत्र छ
अब लगभग 500-600वटा बाख्रा त आरामले जान्छ यो तल्लो भेगमा बेल्टमा छ पनि होला सर, लगभग गाउँले गरी सबैको छ नि बाख्रा पालन।
सबै गाउँलेको गर्दा?
यो हाम्रो जुन 3 नम्बर चाहिँ बाख्राकै पकेट क्षेत्र भनौँ न गर्न खोजेको छौँ हामीले, पकेट क्षेत्र मानिएको छ यो 3 नम्बर वार्ड त सबै बाख्रा पालनमै हो।
घोषणा नभए पनि पकेट क्षेत्र मानिया छ। चरणको अभाव छैन, बर्खाको समयमा त झन् राम्रो भइ नै हाल्छ।
छैन हजुर, झन् राम्रो भइहाल्छ। अलिकति चैत वैशाख हिउँदामा अलिकति गाह्रो, तर पनि खैर घाँसहरू हुन्छ, टाँकी घाँसहरू हुन्छ, अनि यही अब अलिअलि लगाइएको छ इपिलिपीहरू, यस्तै घाँसहरू खुवाउने हो।
अहिले लगभग 60 प्लस छ तपाईँकोमा होइन?
हजुर हजुर,
सबै गर्दाखेरि कतिवटासम्म पाल्नुभयो अहिलेसम्म बढीमा?
बढीमा मैले झन्डै 100 क्रस हुनु आँटेको थियो, तर मैले किनकि अलिक धेरै भएपछि अलिक सयर पनि नहुँदो रहेछ, गाजाङ गुजुङ अब एक्लो पनि भइयो, त्यही भएर अलिकति समस्या। अब म कता कता हिँड्न पाइँदैन, त्यस्तै हो सर। अब अलिकति कहिले अफिसतिर जानुपर्छ, भेटनरी अफिसतिर होइन, माथि अब बोलाउँछन् साथीहरूले, त्यता पनि जानै पऱ्यो। त्यतिखेर चाहिँ अलिकति मेन्टेन नहुने क्या, अब खेदाउनु पर्ने, खेदाउँदाखेरि के हो के भने बाघले खान्छ कि कता मर्छ कि झन्डिएर, त्यो समस्या।
भर्खरै खायो भन्नुभयो होइन? कहिले हो?
हजुर हजुर, हिजो आज लगभग 7-8 दिन भयो मेरो 3टा बाघले यहाँ तल
चितुवा होला,
चितुवा बाघ, ठुलो बाघ चाहिँ होइन, सानो चितुवा, त्यसले 3टा खाइदियो पाठाको माउहरू।
देखि देखि खायो?
देखि देखि नै हो नि।
कहाँबाट आयो, कताबाट आयो?
होइन, यो यताबाट आएको रहेछ, यो पल्लोपट्टिबाट। म ओल्लो यतातिर डाँडातिर बसिरहेको थिएँ, अनि तल उता गाडाङ र गुडुङ गरौँ के हो भनेको, अघि नै दुईवटा तिनवटा त लडाइहालेछ। अनि त्यहाँबाट हजुर हाहो गरेर अनि खेदाएँ, उतातिर लागेको थियो त्यो।
झ्याप्पै आएर समातिहाल्यो,
अब साथीहरूले पनि भने मारेर छोड्यो नि, खान त होइन होइन, मारेर छोड्यो, त्यत्तिकै छोडेपछि के गर्ने, जङ्गलमै छोडेँ मैले, सिनो भएर बस्छु।
मारेर छोड्यो होला होइन कि घिसारेर लगो? जङ्गलमै छोडिदिनु भयो, सिनो भएर बस्या होला।
अनि साथीहरूलाई पनि ल यसरी चाहिँ आएको छ, तपाईँहरू पनि नछोडौँ बाख्रा, कन्ट्रोल गरौँ है भनिरहेको छु भने।
पछिल्लो समय मात्रै हो कि चितुवाको आक्रमण? पहिला पनि बेला बेलामा
पहिलादेखि नै धेरै थियो सर, पहिला पनि धेरै खाएँ नि, 5-6वटा मेरो 6वटा त एउटै ठाउँमा, 8वटा 9वटासम्म लडाएँ साथीहरूको तलतिर एकैपटकमा भेट्टाएको चाहिँ त्यो त लडाइहाल्ने,
एकैपटकमा लडाउने, रगत चुस्ने हिँड्ने।
चुस्ने हिँड्ने। हजुर
त्यसो भए अलिअलि जोखिम छ जङ्गली जनावरबाट,
जोखिम छ हजुर, हजुर जङ्गलीको, अरूबाट त्यस्तो छैन हजुर, छैन छैन हजुर।
अरू अरूबाट त छैन, चितुवा बाहेक अरू त छैन नि।
आनन्द त्यो बाहेक त अरू त आनन्दै छ।
अनि कुकुर लानुहुन्न?
कुकुर त जाँदैन सर,
कुकुरले अलिअलि कन्ट्रोल गर्थ्यो होला नि होइन? नत्र
कुकुरले गर्न सम्भव हुन्थ्यो होला, अलिकति लाँदाखेरि चाहिँ है थाहा पाउँथ्यो उसले, खाइदिन्छ, खान त खाइदिन्छ, तर उसले छिटो थाहा पाउँथ्यो, पाउन चाहिँ यहाँनिर चाहिँ यस्तो छ है भन्ने उसले थाहा पाउँथ्यो।
कुकुरै खाइदिन्छ फेरि होइन? भोक थियो, तपाईँलाई थाहा हुन्थ्यो नि। अहिले तपाईँसँग भएका यी बाख्राहरू चाहिँ कुन कुन जातको छ?
मेरो बाख्राहरू बोयर छ हेर्नुहोस् होइन, बोयर पनि छ, जामुन पारी पनि छ, अनि यहीँको लोकलहरू पनि छ खरी बाख्राहरू। अनि त्यसमा क्रस गरेको जामुन पारी क्रस गरेकोहरू छन् प्रायः
के छ खसी बोका पाठापाठी बाख्राको माग बजार?
आइरहन्छ सर। साथीहरूले कति छ त यति अहिले त उता भोजपुरतिरबाट सङ्खुवासभाबाट माग आउँछ, अलिकति पुर्याउन सकिएको छैन, तँसँग कति छ भनेर भन्छ। ठिकै छ, अब भएको जति म दिउँला, 8-10वटा कति हुन्छ लानुहोस् न मिलाएर भन्ने खालको कुराहरू हुन्छ, जान्छ। अस्ति राम्रै छ।
यस माग राम्रै छ।
अस्ति यहाँ हाम्रो प्रहलादजीले माथि लानुभयो एउटा बोका
अनि
50-55 हजारमा बिक्री भयो होइन, उहाँले लिएर जानुभयो बिउको लागि। अहिले लगभग 100 केजी क्रस हुन्छ रामजी भन्दै भन्नुहुन्छ,
उत्पादन भयो भने बजारको कुनै समस्या छैन।
समस्या छैन।
विशेष तीनवटा जिल्लाबाट आउँछन्, सङ्खुवासभा,
हजुर, सङ्खुवासभा, भोजपुर अनि यो तेह्रथुमतिर पनि जान्छ जान चाहिँ।
धनकुटाबाट नि आउनुहुन्छ होला नि?
धनकुटाबाट चाहिँ किनभने अलिकति उनीहरूको क्षेत्रमा अलिक जातकै पालेछन् भनौँ न, त्यताबाट चाहिँ आउँदैन, मरङतिर नै आउँछ।
ए आउँदैनन् त्यसो भए त। मोरङतिरबाट कतिको आउँछन्? जस दुई तीनवटा जिल्लाबाट।
हजुर हजुर।
बाख्रा पालन बाहेक अरू के के गर्नुहुन्छ अहिले?
अहिले म खेती पनि गर्छु सर, मकैहरू होइन, यस्तै छ खेतीहरू लगाएको छु, बाख्रालाई दानाहरू हुन्छ, ठिकै छ अहिलेसम्म राम्रै छ।
राम्रै छ।
हजुर,
कति रोपनीमा गर्नुहुन्छ खेती?
लगभग 20-22 रोपनी होला हौ सर यहाँ।
20-22 रोपनी।
हजुर,
विशेष लगाउने खेतीमा के के?
विशेष लगाउने मकै, त्यसमा जुनेलोहरू, गहत, मासुहरू हुन्छ, दालहरू पुरै हुन्छ, ड्याङ्ग्रेहरू सबै थोक हुन्छ लगाउँदाखेरि
त्यो व्यवसाय कि निर्वाहको लागि मात्रै, आफ्नै घरको लागि मात्रै, बेचिँदैन?
आफ्नै घरको लागिले। बेच्नलाई अलिक पुग्दैन सर, किनभने बाख्रालाई दिनै पऱ्यो दाना। अब अलिकति दाना नदिई हुँदैन हेर्नुहोस्, खाना त खुवाउनै पऱ्यो उनीहरूलाई पनि, आहारा होइन, आहाराको रूपमा त दिनै पऱ्यो।
हो
अब आहारा दिएन भने तपाईँको बाख्रा ल्याङ्कट हुन्छ, केही न कामको हुन्छ नि, देख्दा यसो हेर्दा पनि ए के पालेको यस्तो भन्ने खालको कुरा पनि त हुन्छ नि होइन।
हो हो।
बरु अलि राम्रै खाओस् यसो अलिकति उनीहरूलाई पनि तन्दुरुस्ती हुन्छ, बलियो हुन्छ, स्वस्थ पाठाहरू राम्रो निकाल्छन् खान पायो भने। त्यही तरिका छ सर। साथीहरूले भन्छ तेरो चाहिँ किन यस्तो राम्रो, के गर्छस्, के खुवाउँछस् भिटामिन भनेर सोधखोज गर्छ। के खुवाउनु र यी भएको मकैहरू हो, अरू त के हो र।
होइन, त्यही त, तपाईँको खसी बोकाहरू हेर्दा पनि, बाख्राहरू हेर्दा पनि अलिक ट्याक्क खाइलाग्दै देखिन्छन्।
हजुर हजुर हजुर, त्यस्तै छ सर। साथीहरूले पनि अब भन्छन् तेरो चाहिँ के खुवाउँछस् खुवाउँछस् हौ भन्छ क्या होइन। अब खुवाउनु त के खुवाउनु र, यस्तै हो, यही मकैहरू खान्छ अलिअलि।
बाहिरबाट केही ल्याउनु पर्दैन।
अहिलेसम्म ल्याएको छैन सर मैले, यही घरकै यसो मकैहरूले पुगिरहेछ। यसलाई पेलायो, पेलाएर अनि दाना पनि दिने, यही छरिदिने, खान्छन्।
अनि कतिको चिसो अथवा चाहिँ तातो हुने ठाउँ हो यो? आज त एकदमै सिरेटो चलिरहेछ, जाडो महिना पनि हो हुन त,
आज चाहिँ तपाईँको बिहानदेखि नै खै के भएको छ सर, एकदम चिसो बढिरहेछ। नभए यो त्यति साह्रो चिसो ठाउँ होइन, जे होस् ठिकै छ ठाउँ, एकदम राम्रै ठाउँ छ। यतिको ठाउँ लगभग हावापानीको ठिकै छ भनौँ न।
बाख्राको लागि एकदमै राम्रो छ यो।
हजुर राम्रो छ, यिनीहरूलाई निया नै हुन्छ, आनन्द बसिरहेछन्, खाएका छन्, घुमेको छ, त्यति दबाब सबाब कहीँबाट आउँदैन। लगायत यस्तो पल्लोपट्टि लगाएको चाहिँ तपाईँको जङ्गलै जङ्गल हो।
अनि तपाईँले अघि कार्यक्रमको सुरुवातमै भन्नुभएको थियो बाख्रा पाल्दै थिएँ म, अलिअलि चाहिँ विज्ञ केन्द्रले पनि सहयोग गर्यो, त्यसले गर्दा थप हौसला पनि बढ्यो भन्नुभयो।
हजुर होइन हो हजुर।
कति कति सहयोग पाउनु भएको थियो?
सहयोग मैले खरको लागि 2.5 लाख पाएको हो होइन। अनि बोकाको त लगभग 1 लाख जस्तो नै भयो। बोका 1 लाखै बोका 90,000मा मैले बोकै ल्याएँ तलबाट होइन। बोका देख्नुभयो नि तपाईँहरूले, यही बोका हो, अनुदानमै हो सर,
त्यो पनि अनुदानमै पाउनुभयो। अन्त कहीँबाट केही आएको छ अरू?
अरू अन्तबाट त छैन सर।
पशु सेवा विज्ञ केन्द्रले चाहिँ दियो।
हजुर
अब कतिवटासम्म बाख्रा पाल्ने सोच छ तपाईँको?
मैले लगभग अब 70-80वटा चाहिँ पुर्याउँछु होला, आगोसम्म पुग्छ।
70-80वटा जम्मा कि माउ मात्रै?
माउ चाहिँ 50-55वटा पार्नुपर्छ होला सर। त्यति पारियो भने जे होस् अझ धेरै राम्रै हुँदै जान्छ।
अहिले परिवारको सङ्ख्या अनुसार अब योभन्दा बढी सकिँदैन।
हजुर, अहिले यो परिवारको त्योभन्दा सकिएन।
अब बुहारी हुनुहुन्छ, आमा श्रीमती हुनुहुन्छ, तपाईँ यो जम्मा होइन?
त्यही त, तिनजना हामी तिनजनाले चलाइरहेको छौँ। म गोठालो जान्छु, उनीहरू घरमा यसो उसो गर्छन् होइन। यस्तै छ सर,
जे होस् जसो तसो जीवन चल्छ।
चलिरहेछ आरामले, राम्रै तरिकाले चलाएको छु मैले।
बचत गर्न सकिन्छ
अलिअलि हुन्छ सर।
बाख्रा पालेर?
हजुर, राम्रो तरिकाले गर्नु पनि हुन्छ नि,
जे होस् सामान्य जीवन जिउनलाई विदेश गइरहनु पर्दैन। त्यसो भए
पर्दैन पर्दैन, यहाँ हल्का गरियो भने हुने ठाउँ नै हो यो, भइरहेछ।
धेरै हुन धेरै नै गर्न पर्यो होइन?
हजुर हजुर,
सामान्य जीवन चलाउनलाई तपाईँले गरे जतिको गर्न सक्यो भने अलिअलि बचत पनि हुँदो रहेछ।
हुँदा हुन्छ, गर्न सकिन्छ गर्दाखेरि। खासै के किन्नुपर्छ र हामीलाई होइन, अब ठिकै छ, किन्नु पर्दैन, आफ्नै बारीमा पनि उब्जिन्छ खानाहरू। अलिअलि कहिलेकाहीँ अब नपुगमा थोरै बजारतिरबाट पनि ल्याउने कुरो हुन्छ सब्जीहरू, नत्र भने अहिलेसम्म त भइरहेछ। अहिले साथीहरूलाई चाहिँ म चाहिँ के भन्छु भने अहिले नजाउँ, यहीँ बसौँ, हाम्रो ठाउँ ठिकै छ, गाउँघर रमाइलै हुन्छ। अब तराईतिर लागेर पनि के गर्ने र, खासै गर्मी छ, दुनियाँ दिवाना रोग लाग्छ, रोगले सताउँछ दुनियाँ, सुगर प्रेसर यो बढ्छ। गाउँघरतिरै बसौँ, तपाईँ पनि ल्याउनुहोस् बाख्राहरू अलिकति थोरै खरिद गरेर, त्यसमा बोकाहरू ल्याउनुहोस्, गर्नुहोस्, अगाडि बढाउनुहोस्। अब पहिलाकै जस्तोले चाहिँ हुँदैन हेर्नुहोस्, बाख्रा पालेर पहिलाको जुन हाम्रो बाजेहरूले पाल्नुभएको थियो नि त्यही तरिकाले चाहिँ हुँदैन, किनकि बाख्राहरूमा पनि हाड नाताहरू लाग्छ अरे भन्ने खालको कुराहरू सरहरूले धेरै तालिममा म गएको थिएँ होइन, गर्नु पर्यो हेर्नुहोस्।
हाडनाता जोगाएर काम गर्न पर्यो,
र त्यसमा पाठा पाठीहरू त्यो ल्याङ्ग्रो नआउने, हटिलो मटिलो आउँछ। भट्टे जन्मिँदाखेरि लगभग 3 किलो 4 किलोको पाठाहरू पनि आउन सक्छ जन्मिने बित्तिकै पनि। त्यसमा साथीहरूलाई अब पहिलाकै जस्तो कसैले त पहिलाकै जस्तो तरिकाले पालेको त्यो सिस्टमले हुँदैन सर।
हाडनाता गराएरै सन्तान उत्पादन गर्ने,
हजुर हुन्छ, अहिलेसम्म चलिरहेछ भन्छ, तर धेरै मर्छन् हेर्नुहोस् पाठाहरू, राम्रो कोर्स हुँदैन।
मर्छ, राम्रो ग्रोथ हुँदैन होइन? त्यसरी अगाडि बढ्नुहोस् भन्नुहुन्छ।
हजुर, मैले त्यही भनेको छु साथीहरूलाई पनि, लानुहोस् पाठा पाठीहरू मबाट, अब त्यत्रो महँगो पर्दैन, हामीले त धेरै धेरै महँगो तिरेर ल्याएका छौँ होइन, 20-22 हजारमा एउटा पाठा आउँछ तपाईँको, लानुहोस्, त्यसले घाटा गर्दैन होइन, घाटा गर्दै गर्दैन हेर्नुहोस्। अहिले अब लगो त्यसको पाठापाठी उत्पादन हुन्छ, अब बेच्दाखेरि पनि तपाईँको 20-22 हजार 40-45 हजारमा गइहाल्छ, राम्रो गुणस्तरीय पाठाहरू
ठिक छ ल, हामी अन्त्यतिर छौँ, अब छुट्छौँ। समय दिनुभयो, आफ्ना अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्ते।
हुन्छ। हजुर नमस्कार। हजुर आउनुभयो, तपाईँहरूलाई धन्यवाद धेरै धेरै, मैले खोजिरहेको थिएँ यसमा तपाईँहरूलाई धन्यवाद।